दर्शकवृन्द, पहाडको कुनाको यो एउटा घरमा बन्द कोठामा बस्नुपर्ने बच्चाको कथा। भगवानसँग पनि कसरी गुनासो गर्नु, कर्मले नै ठगेपछि। जिन्दगीमा अनेकौं बाधा अवरोधहरू आउँछन् जान्छन्। यी नानीको रोग अनि वेदनाहरू भने कहिल्यै नसकिने, कहिल्यै नटुङ्गिने गरी गहिरो रोगसँगै चोट लागेको रहेछ। जन्मदा त राम्रै जन्मेकी थिइन्, तर एक दिन अचानक आगोमा परेको देखेपछि देख्न साथ हतार हतार आमा बुवाले यी नानीको ज्यान त बचाए, तर पैसा नभएकै कारण राम्रोसँग उपचार पनि गर्न सकेनन्, सम्भव पनि रहेनछ। त्यहीँबाट सुरु भएको रहेछ यी सानी नानीको जीवनमा कहाली लाग्दो अनि डरलाग्दो रोग पनि। ओह्रालो लागेको मृगलाई त बाछाले पनि लखेट्छ भन्छन्, हो रहेछ। यी सानी छोरीको जिन्दगी पनि यस्तै भएको छ। आमा बुवा घरदेखि बाहिर काम गर्न जाँदा यी छोरीलाई घरमै थुनेर राख्दा रहेछन्। हामीले यो दृश्य देखेपछि छिमेकी र उनको आफन्त साथै बुवा आमालाई सोध्यौँ, किन यसरी मान्छेलाई घरभित्र थुनेर राख्नु भएको हो? उहाँहरूले भन्नुभयो, यी छोरीलाई जङ्गली रोग लागेको छ, आफै ढल्छिन्, आफै बेहोस हुन्छिन्, उनी आफै खान पनि सक्दिनन्, राम्रोसँग बोल्न पनि सक्दिनन्, घरदेखि बाहिर छोड्यो भने बाटो पछ्याउँदै हिँड्छिन्, जताततै जान्छिन्, त्यसैले थुनेका हौँ। र ती छोरीको बिजोग अवस्था देख्दा हामी पनि निकै दुखित भयौँ। यो घरको आर्थिक स्थिति पनि निकै नाजुक रहेछ। यो दर्दनाक छोरीको पीडा र घर परिवारको पीडा देखेपछि हामीले दुःखको घाउमा मलमपट्टि लगाउन 15,000 रुपियाँ सहयोग गरेका छौँ। यो सहयोग गर्नुहुने कमला राई धरान हाल हङकङबाट, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, घरमा थुनेर राखिएकी यी अपाङ्ग छोरीको दर्दनाक पीडा र उनको जीवनमा घटेका सत्य कथा यसरी सुरु हुन्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनुहोला। दर्शकवृन्द, आज म ताप्लेजुङ जिल्लाको मिकुवा खोला गाउँपालिका वार्ड नम्बर 3 शेर्पा गाउँमा आइपुगेको छु। दर्शकवृन्द, डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ म खेमराज देवानको तर्फबाट। यो छोरीको हालत हेर्नुहोला, नानु खै ल्याउनु त हात। यो छोरीको हात पुरै फर्किएको छ, यहाँ हेर्नुहोस्। यो सोच्दा पनि सोच्न गाह्रो छ है। यो सुरुमा उहाँको जन्म भनेको राम्रै हो, तर यो छोरीको चाहिँ कसरी सुरुमा के भएको अरे?
आगोमा परेको थियो।
आगोमा होइन? सुन्नु होला दर्शक पनि, आगोमा परेर यो नानीको हात उपचार गर्न नपाएर अहिले हेर्नुहोस् त यो अवस्था पुग्यो, पुरै फर्केको छ। मेरो यति पनि फर्किँदैन होला, तर पुरै टाँसिएको छ, यो भागहरू पुरै टाँसिएको छ है, पुरै जोडिसकेको छ। अनि यता अर्कोपट्टि अर्को हात पनि पुरै यो छालाहरू पुरै गइसकेको रहेछ। अनि दिनमा 4 चोटि 5 चोटिसम्म बेहोस हुने अवस्था हुन्छ यो नानी। अनुहार हेर्नु होला पुरै डढिसकेको छ। सायद यो परिवारको लागि केही मात्रामा उहाँहरूको आर्थिक अवस्था राम्रो भइदिएको भए, उहाँहरूसँग केही पैसा भइदिएको भए सायद यो नानीको उपचार हुन्थ्यो होला। यी नानीले यस्तो किसिमको यातना सहन पर्दैन थियो होला। यी नानी भर्खर 10 वर्ष मात्रै पुगेका हुन्। बुवासँग जोडिन्छ। बुवा के नाम हो बुवा?
पासाङ नोर्जे शेर्पा।
पासाङ नोर्जे शेर्पा।
हजुर।
छोरा हो कि छोरी हो उहाँ?
छोरी।
छोरी हो।
हजुर।
उहाँ चाहिँ दुई छोरी तपाईँको।
छोरी।
अनि घर चाहिँ यस्तो तपाईँको यो टिन चाहिँ लाउनु भएको छ, यो टिन आफैले लाउनु भएको कि?
होइन, बुझ छाना दिनुभएको सरकारबाट।
ए, सरकारले चाहिँ यो बुझ छाना हटाउने, बुसको भन्नाले त्यो तितेपाती जस्तो खरको छाना जस्तो हुन्छ नि, उडाउने छाना होइन, त्यो छाना हटाउनको लागि चाहिँ जसो सरकारले टिनको छाना हाल्ने कार्यक्रमको बेला चाहिँ तपाईँहरूले पाउनुभयो होइन?
हजुर हजुर हजुर।
अब यो छोरी हेर्नु त त्यस्तो हालत छ, अब यसको जिन्दगी कसरी बन्ला तपाईँलाई के थाहा छ? तपाईँ त बाउ हो, छोरीको जिन्दगी सम्झेर त पक्कै पनि तपाईँको आँसु झर्छ होला। कसरी बनाउने छोरीको जिन्दगी, अब के सोच्नु भएको छ?
अब के गर्नु त, अब त्यस्तै होला। आफू गइन्छ घरभित्र राखेर घाँस पानी दाउरा कोदालोतिर।
घरभित्र थुनेर राख्नु जानुहुन्छ?
हजुर हजुर।
घरभित्र थुनेर नथुन्दा चाहिँ के हुन्छ?
घरभित्र थुनेर बाहिर निस्केर त्यो गाउँ खटिन लाग्छ,
लड्छन्।
लड्छ।
नानीलाई तपाईँले थुनेर एउटा जेलमा थुने जस्तो थुनेर ढोका बन्द गरेर जानुपर्छ।
हजुर हजुर।
कहाँ जानुहुन्छ?
मेलातिर
के काम गर्नुहुन्छ?
कोदालो।
कोदालो खन्ने?
हजुर।
दिनमा कति कमाउनुहुन्छ कोदालो खनेर यताउति मेलापात गर्दा?
अब मेलापात जाँदाखेरि दिनको छ हजिरा 250 हो।
250।
हजुर।
तपाईँको श्रीमतीले, तपाईँले चाहिँ के गर्नुहुन्न?
गर्छु।
के गर्नुहुन्छ?
कोदालो खन्नु।
कोदालो खन्न जानुहुन्छ? तपाईँको छोरी हेर्नुहोस् त, अब उसको भविष्य, उसको जिन्दगी के होला, अब केही सोच्नु भएको छ?
केही सोचेको थिएन।
अब यो नानी त बिजोग भयो त, हेर्नु त, उसको जिन्दगी बनाउने ठाउँ छ, तपाईँ सक्नुहुन्छ?
सक्नुहुन्न।
के सोच्नु भएको?
अब त्यत्तिकै अब घरभित्र राख्यो, अब गरेसी काम यसो रुनु पर्यो। अब त्यो केही थाहा छैन हामीले, थाहा छैन।
केही थाहा छैन है। यो नानीलाई के गर्ने त अब, यस्तो छ हालत है। यो छालाहरू पनि उकिराखेको छ, हेर्नु त, पुरै उकेर गइराखेको छ। अब उपचार राम्रो भइदिएको भए सायद हुन्थ्यो होला है। अन्त त्यो नउकाइदिनु, दुख्छ होला, छोडिदिनु, दुख्छ हो। तिम्रो नाम के हो? बोलेन त। तिम्रो नाम?
चिक्की।
सिक्की, सिर्की, सिर्की शेर्पा हो। अनि तिमीलाई त घरभित्र राखेर बुवा आमा त जानु हुँदो रहेछ नि, घरभित्र एक्लै बस्छौ? एक्लै? अनि तिमीलाई अघि के भयो त, एक्कासी बेहोस भयो त? हो र? के हुन्छ त्यस्तो बेला चाहिँ?
पुटुङ।
के हो त्यो भनेको?
पुटुङ।
फुटुङ के भनेको त्यो चाहिँ?
ए दुख्यो भन्छ नि।
ए दुख्यो भनेको? ए दर्शकवृन्द, यो ताप्लेजुङ जिल्लाको पनि एकदमै विकट गाउँ। यो ठाउँ, यो गाउँमा अहिलेसम्म गाडी रोड आएको छैन होइन? गाडीको बाटो आएको छ? छैन नि है। कुनै ट्र्याक्टरहरू कुद्छ यहाँ?
अह कुर्दिनँ।
कुद्दैन है।
अह
यहाँदेखि तपाईँहरू रासन पानी, नुन तेल खाना किन्नको लागि कति हिँड्नुपर्छ यहाँ?
2-3 घन्टा लाग्छ, 2-3 घन्टा लाग्छ।
2-3 घन्टा लाग्छ है। अनि त्यस्तो ठाउँबाट बोकेर आउनको लागि यहाँ स्कुल हस्पिटलहरूको सुविधा छ?
स्कुल अलिअलि सुविधा छ, हस्पिटलहरू छैन।
सरकारी स्कुल चाहिँ छ?
सरकारी स्कुल चाहिँ छ,
कतिसम्म छ सरकारी स्कुल चाहिँ?
5सम्म छ होला।
5सम्म छ।
हजुर।
अनि त्यहाँदेखि उता पढ्नु पऱ्यो भने
उता पढ्नु पऱ्यो भने जानु पऱ्यो 2-3 घन्टाको बाटो।
तपाईँको दैनिकी चाहिँ कसरी बितिरहेछ? बिहान बेलुका नानीहरूलाई पढाउनु, खुवाउनु, लुवाउनु कसरी पुऱ्याइराख्नु भएको छ?
अब खेतीपाती गरेर खेतला गएर चाहिँ ल्याएर खुवाउने गर्दैछु। हजुर।
दिनको कति 250 कमाएर?
त्यतिकै हो।
अनि दिनभरि नानीलाई त्यसरी थुनेर राख्दाखेरि नानीले अब खाजा माग्ला, भोक लाग्ला, दिसा पिसाब आउला, अनि कसरी त्यो चाहिँ भइरहेको छ?
अब त्यो चाहिँ एकजना चाहिँ घरमै बस्नु रहनुपर्छ, स्याहार्नु पर्यो, अब खाजा पानी बनाइदिनु पर्यो।
को चाहिँ घरमा बस्छ?
उहाँ चाहिँ बस्नुहुन्छ श्रीमती।
उहाँसँग सोध्छु, जस्तो उहाँले घरभित्र थुनेर नानीलाई लिएर छोडेर जाँदाखेरि कसरी नानीलाई अब भोक लाग्यो, तिर्खा लाग्यो भन्ने कुरो त नानीले भन्छ कि भन्दैन तपाईँलाई?
भन्छ।
भन्छ।
हुन्छ।
अनि नानी त बेहोस पनि हुँदो रहेछ बेला बेलामा,
हुन्छ।
हुन्छ?
हुन्छ।
अनि त्यो बेहोस भएको बेला के भएको होला, कस्तो होला थाहा हुन्न थियो तपाईँलाई? थाहा हुँदैन है। अनि नानी यसरी तपाईँले चाहिँ घरमै बसिराख्दाखेरि कहिलेकाहीँ साह्रो बिरामी चाहिँ हुँदैन?
हुन्छ।
हुन्छ। अनि त्यतिखेर कहाँ लानुहुन्छ साह्रो बिरामी भएको बेला चाहिँ?
अब मन्साउनु लानु पर्यो।
कहाँ?
मन्साउनु लानु पर्यो भनौँ।
मनसाउनु? मनसाउनु भन्नाले?
धामी झाँक्री।
ए धामी झाँक्रीकोमा? ए अनि धामी झाँक्रीले निको हुन्छ र? उहाँको हात त पुरै यस्तो फर्किएको छ।
के हुन्थ्यो, लानु पर्ने।
हुँदैन नि। दर्शकवृन्द, यहाँ न अस्पताल छ, स्कुल भनेको 5सम्म छ होइन यो ठाउँमा, र उपचार गर्ने माध्यम भनेको धामी झाँक्री मात्रै हो तपाईँहरूको?
ताप्लेजुङतिर लानुपर्छ।
उता बजारतिर, बजार पुग्नलाई कति लाग्छ यहाँदेखि?
बजारतिर हिँडेर जाने भए 6-7 घन्टा लाग्छ, त्यसै हो।
अनि बिरामी मान्छे त अनि हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा अनि सिद्धिने रहेछ 6-7 घन्टामा त अनि, होइन?
त्यसो समस्या छ नि। अब हो।
हो कि भन्नु त? अब विशेष तपाईँ बुवा हो, छोरीको यो हालत छ, अब छोरीलाई कसरी तपाईँले उ गर्नुहुन्छ हेर्नु त, यो छोरी त अब बिजोग भयो त, उसको त अब धरतीमा त जन्म लियो यो छोरीले, न उसले समाज बुझ्न पाउनेछ, न उसले चाहिँ आफ्नो मेरो लाइफ के हो, मेरो जिन्दगी के हो, उसले त बुझ्न पनि पाउँदैन। उसको हालत यो भइदियो हेर्नुहोस् त। जन्मदा त राम्रै जन्मेको हो,
जन्म त राम्रै जन्मेको, राम्रै जन्मेको।
राम्रै जन्मेको, पछि आगोमा परेर चाहिँ उहाँको हालत यस्तो भएको।
हजुर हजुर, थारे बेथाले गर्दा आगोमा परेको।
थारे व्यथा हुनु जस्तै बेहोस हुनुहुन्छ नि, त्यो बेहोस हुने व्यथाले।
बेहोस हुने बेथाले चाहिँ त्यसो गरेको।
पहिला त उहाँको यो नानीको हात जुन छ नि, यो हात पहिला राम्रै थियो।
राम्रै थियो पहिला त, हात त राम्रै थियो।
हेर्नु त दर्शक पनि यहाँ हेर्नु होला, यो हात हेर्नुहोस् त, यो कस्तो छ। सोच्दा पनि यो हेर्दाखेरि जिरिङ जिरिङ लाग्छ। मैले यो छुइरहेको छु, कस्तो जिउमा पुरै काँडा उम्रिएको छ। पहिला यति राम्रो, त्यो राम्रो हात हुने मान्छे, अनि त जस आगोमा परेपछि यो नानीको हात यस्तो भयो।
हजुर हजुर,
त्यतिखेर राम्रो उपचार भइदिएको भए त नानीको हात यस्तो हुँदैन थियो होला नि।
त्यो अब नानीको हात त त्यसो भए उपचार राम्रो भएको त हुन्थेन थियो होला।
हजुर,
अब त्यसै समस्याको कारणले चाहिँ त्यसो भयो।
किन पैसा नभएर हो तपाईँले उपचार राम्रो गर्न नसक्नु भएको?
हजुर, पैसा आम्दानी के नभएर चाहिँ त्यसरी उपचार नभयो।
अनि हस्पिटलदेखि फर्काउनु भयो।
हजुर हजुर
कस्तो दुःख लाग्दो। सायद उहाँसँग राम्रोसँग पैसा भइदिएको भए, यो नानीको उपचार गर्न सकेको भए यो नानीको हात यस्तो हुँदैन थियो होला। सायद अब उहाँ सानोमा राम्रैसँग जन्मेको मान्छे अझै पनि यो नानीको लागि उपचार गर्दाखेरि केही मात्रामा उपचार हुन्छ होला, किनभने सानोमा यस्तै राम्रो, यो अर्को हात जस्तै भएको होइन, यस्तै थियो होइन, हात यस्तै थियो।
हजुर हजुर, यस्तो थियो।
तर यो पनि पुरै छालाहरू हेर्नु पुरै उयो भइरहेछ है। त्यो नङहरू चाहिँ काटिदिनु होला, कस्तो फोहोरै फोहोर छ है।
हजुर, ल ल ल, हुन्छ हुन्छ,
है आमा, तपाईँले चाहिँ काटिदिनु होला है यो उहाँको नङहरू है। अब नानीको उपचारको लागि पैसा त मसँग छैन है। सायद देश विदेशबाट नानीको उपचारको लागि केही मात्रामा फेरि सहयोग रकम आएछ भने म तपाईँको घरसम्म आज जसरी 3 घन्टा हिँडेर आइपुगेँ, म फेरि पनि हिँडेर आइदिन्छु है।
हस् त, धन्यवाद।
अनि अहिले चाहिँ जस्ट तपाईँलाई अब 2-3 महिना खाना पुग्ने गरी र नानीहरूलाई लुगा कपडा पनि अलि राम्रो किनिदिनु होला, पुरै फोहोरै फोहोर छ है। अलिकति अब यो बिरामी भएको नानी झन् यो धुलोमा यसरी हिँड्दा झन् साह्रो अप्ठ्यारो हुन्छ है, झन् घाउहरू बल्झिन्छ। अलिक सुगर सफा गरेर राख्नु होला है।
हस् त।
र देश विदेशबाट हामीलाई यसरी दुखी पीडितकोमा गएर सहयोग गर्नु है भनेर जुन विश्वासले हामीलाई पठाउनु भयो, सम्पूर्ण ती सहयोगी मन, ती सहयोगी हातहरूलाई उच्च सम्मानको साथ म खेमराज देवानको तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो लिनु ल, यो नानीलाई लुगा कपडा पनि राम्रो किनिदिनु होला होइन, तपाईँलाई 1-2 महिना खानु पनि पुगोस्। र फेरि पनि देश विदेशबाट यो नानीको लागि, यो हातको लागि उपचार गर्ने पैसा आयो भने होइन, उहाँहरूले सहयोग गर्नुभयो भने म फेरि पनि आइदिन्छु। तपाईँले जस कसरी हुन्छ हिम्मत नगरेर, हिम्मत नहारेर होइन गरेर चाहिँ खानु होला। नानीको उपचारको लागि केसम्म गर्न सकिन्छ त्यो पहल तपाईँले सक्ने पहल होइन तपाईँबाट चाहिँ गर्नुहोला है।
अब देश विदेशबाट पठायो भने त उपचार त हुन्छ होला हुनु चाहिँ, तर हामी चाहिँ नसक्ने भयो। त्यसैले अब यतिसम्म चाहिँ हामीले दुःख सुख राखिरहेको छु। अब देश विदेशबाट सहयोग दिएर उपचार गरिदियो भने धेरै धेरै धन्यवाद पनि माग्छु।
जस मैले पनि यही आशा गरेको छु, पक्कै पनि यो भिडियो हेरेर देश विदेशबाट यी नानीको उपचारको लागि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने ठुलो विश्वासले मैले यो भिडियो बनाइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ती सहयोगी मनसम्म पुर्याइदिनु होला, सहयोगी हातहरूसम्म पुर्याइदिनु होला। विशेष गरी यो नानीको भविष्य, यी नानीको जिन्दगी बनाइदिनु होला। यी नानीको हालत यस्तो छ, यो हात हेर्नु होला पुरै जोडिएको छ, अर्को हात पुरै यो छालाहरू पुरै गएको छ, न राम्रोसँग बोल्न सक्छ, उसको मनस्थिति पनि राम्रो छैन अहिले है। उसले झन् लगभग दुःख सुख नाम चाहिँ भन्न सक्दो रहेछ, आफ्नो उमेर के हो कसो थाहा छैन, होइन त?
हजुर हजुर,
यसरी देश विदेशबाट सहयोग गर्नुहुने जसरी तपाईँलाई सहयोग पठाइदिनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भने धन्यवाद दिन चाहन्छु। हजुर।
हस्, मैले सोचेको थिएँ तपाईँ 2-3 महिना खानु पुग्ने गरी तपाईँको लागि रासन पानी नै किनेर दिनु पर्यो, भन्ने मेरो सोच थियो, तर धेरै हिँड्नु पर्दो रहेछ होइन दोकानसम्म पुग्नको लागि पनि। यस भरे जानु होला अथवा भोलि जानु होला, 1-2 घन्टा, नत्र हामीलाई रात पर्छ। त्यही भएर मैले तपाईँलाई यो केही रकम मात्रै छोडिदिइरहेको है।
हजुर हजुर, हस् त।
ल हस्, म यति भन्दै बिदा हुन चाहन्छु। दर्शकवृन्द, भिडियोलाई सक्दो सेयर गरिदिनु होला, विशेष गरी यी 10 वर्ष नानीको लागि, यी नानीको उपचारको लागि। यी नानी जन्मँदा राम्रै जन्मेका हुन्, तपाईँ हामी जस्तै राम्रो हात भएको थियो, तर जन्मेको केही दिन केही महिनापछि यी नानी आगोमा परिन्। आगोमा परिसकेपछि नानीको हात पुरै, यो मेरो त यति पनि हुँदैन, पुरै जोडिएको छ, यो भाग र यो भाग पुरै जोडिएको छ, हेर्नु होला मासु नै पुरै जोडिएको छ। अब सायद यो उपचार हुन्छ होला, किनभने सानोमा राम्रो जन्मेको मान्छे हो र यो हातहरू पुरै चाहिँ उयो भइरहेको छ, छालाहरू पुरै उक्किँदै गएको छ दिन प्रतिदिन। सायद अब उपचार त सम्भव छ होला मेरो विचारमा है। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।